कि एउटा मात्रै शालिग्राम भगवानको स्थापना भएर पूजा हुन्छ, त्यसको 3 किलोमिटर चारैतर्फ त्यो धार्मिक अथवा त्यो क्षेत्र नैमिषारण्य हुन्छ भनेर पुराणहरूमा व्याख्या गरिएको छ। तर यस स्थानमा 1.25 लाख होइन, 1.25 लाख शालिग्राम भगवान विराजमान हुनुहुन्छ। यो स्थान त प्रत्यक्ष नैमिषारण्य क्षेत्र नै रहेको छ। यस परम पवित्र पावन स्थलमा, पावन क्षेत्रमा हामी सम्पूर्ण उपस्थित भएका छौँ र पावन सलिला भगवतीको चरणमा हामीले पनि स्नान गर्न पाएका छौँ। हामी पनि कालीगण्डकीको जलमा स्नान गरेपछि हामी पनि शालिग्राम भनेपछि शालिग्रामले के गर्नुपर्छ त भन्दा अरूलाई पनि पवित्र बनाउनुपर्छ, अरूलाई पनि संस्कार दिनुपर्छ। यहाँ त हामीले अनुत्तरित कुरा प्रश्नहरूको उत्तर लिन आएका हौँ। कस्ता प्रश्नहरूको त भन्दा म को हुँ, म कहाँबाट आएको हुँ, मैले गर्नुपर्ने कर्महरू के हो र मैले गर्नु नहुने कर्म के हो, यी सारा कुराहरूको उत्तर लिन भनेर हामी यहाँ आएका हौँ, होइन? भर्खरै हामीले भागवतमा श्रवण गऱ्यौँ, कपिल भगवानले आफ्नी माता देवहूतिलाई साङ्ख्ययोगको वर्णन गर्नुभएको छ, होइन? भगवानले आफ्नी माताजीलाई के भन्नुभयो त भन्दा यो देह, यो जगत भनेको के हो त भन्दा नश्वर छ। हामीले म भनेर भनिरहेका छौँ नि, यो जस स्थूल शरीरलाई म भनेर देखिरहेका छौँ, त्यो म कहाँ छ भन्ने कुराहरू हामीलाई थाहा छैन। म कुन चाहिँ नै हो, कहाँनिरको म हो, आफ्नो शिरदेखि पाउसम्मका सबै अङ्गहरू हेर्दै जाँदा त्यो म भन्ने वस्तु आफ्नो कहाँनिर बसेको छ त्यो हामीलाई थाहा छ? त्यो प्रश्नको उत्तर हामीलाई थाहा छ? छैन, होइन? यसको उत्तर प्राप्त गर्नको लागि यहाँ आउनुपर्छ। अनि हामीले कतिको संस्कार सिकाएका छौँ र सिकेका छौँ। हामीले यस स्थानमा आइसकेपछि अनेक गुरुहरूका, धेरै धेरै सन्त महन्तहरूका, विद्वत पुरुषहरूका मुखारविन्दबाट धेरै अमृतमय कथाहरू, अमृतमय वाणीहरू हामीले श्रवण गरेका छौँ। र ती गुरुहरूले भनेका शब्दहरूमा के छन् त भन्दा पहिला शूद्र, तिमी चाहिँ सज्जन बन, तिमी चाहिँ सत्कर्म गर, अनि आफूले संस्कार सिकाऊ, आफ्ना सन्ततिहरूलाई संस्कार सिकाऊ, जुन संस्कारबाट हामी भोलि बिहान गएर वृद्ध आश्रममा बस्न नपरोस्। अहिले अनेक ठाउँमा वृद्ध आश्रम बनिरहेका छन्। किन बनेका छन् त्यो वृद्ध आश्रम त भन्दा हामीले हाम्रा सन्ततिलाई अथवा हाम्रा सम्पूर्ण सखाहरूलाई संस्कार दिन सकेनौँ। माताजी पिताजीलाई घरमा सेवा गर्नुपर्छ। माताजी पिताजीको सेवा शुश्रूषा गर्नाले हामीलाई पनि यस लोकलाई मात्रै नभएर परलोकलाई पनि पुण्य हुन्छ भन्ने कुरा हामीले सिकाउन नसकेर ती वृद्धाश्रम बनेका हुन्। एउटी आमा घरमा अटाउन सकेकी छैनन्, एउटा बाबा घरमा अटाउन सकेका छैनन्। बाबाले भनेका कर्महरू छोराले मानेको छैन, आमाले भनेका कर्महरू छोराले मानेको छैन। हामीले मन लागेका कर्महरू गर्दै गएका छौँ र आज वृद्धाश्रम बन्न परेको हो। हरेक ठाउँमा वृद्धाश्रम किन बन्न परेको छ? पहिला हाम्रा पिता पूर्वजहरू कहाँ कुन वृद्धाश्रममा गएर पालिनु भएको थियो र पालिनु भएको थियो। हामीले हाम्रा सन्ततिहरूलाई राम्रो संस्कार दियौँ। यस्तै गुरुकुलमा बसेर वैदिक सनातनी धर्मबाट कर्म सिक्नुपर्छ भन्ने कुराहरू हामीले सिकायौँ भने मातृदेवो भव, पितृदेवो भव भनेर त बच्चाले सिक्छ। अनि भन्छ बाबालाई भगवान समान मान्नुपर्छ, देवता समान मान्नुपर्छ, अनि आमालाई देवी समान मान्नुपर्छ भनेर पूजा गर्छ र घरमा राखेर पूजेको हुन्छ। अनि हामीले सिकाउँछौँ के त भन्दा मेरो छोरो वानमा पुग्यो, मेरो छोरो वानमा पुगेर अब टूमा जाने बेला भयो भनेर हामीले सिकाउँछौँ। हामीले हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो वाग्मय वैदिक परम्परालाई हामीले बिर्सिसक्यौँ। हेर्नुहोस्, हाम्रो संस्कार, हाम्रो पूर्वीय सभ्यतामा के छ त भन्दा अज्ञानबाट सुरु भएको, अबाट सुरु भएको अज्ञान ज्ञानबाट ज्ञानीसम्म बनाउँछ र अनि समाजमा लिएर आएर छोड्छ। सारा समाजका व्यक्तिहरूलाई अनुष्ठानात्मक कर्महरू, सम्पूर्ण गर्नुपर्ने कृत्य कर्महरू, अकृत्य कर्महरू के के हुन्, सम्पूर्ण कुराहरू सिकाएर हाम्रो पूर्वीय संस्कारले हाम्रा सन्ततिहरूलाई समाजमा लिएर आएर सिकाउँछ र समाज पनि ज्ञानी र सभ्य बन्छ। र हामी अहिले के भइरहेको छ, पाश्चात्य संस्कृतिमा लागिरहेका छौँ, पश्चिमाहरूको संस्कृतिमा लागिरहेका छौँ। ए फर एप्पलबाट सुरु भयो हाम्रो संस्कार, फेरि पश्चिमतिर। ए फर एप्पल भनेको कहाँ त जङ्गलमा बस्छ। अनि जेड फर जेब्रा, जेब्रा भनेको कहाँ बस्छ? त्यही जङ्गलमा बस्छ। अनि त्यो ए फर एप्पलबाट सुरु भएर जे फर जेब्रामा गएर छोडिएको संस्कारले के सिकायो त भन्दा जङ्गली परम्परा सिकायो, जङ्गली सभ्यता सिकायो। माताजीलाई मान्न पनि पर्दैन, पिताजीलाई मान्नु पनि पर्दैन, गुरुलाई मान्नु पनि पर्दैन, आचार्यलाई मान्नु पनि पर्दैन, शालिग्राम भगवानको सेवा गर्नु पनि पर्दैन, गङ्गाजीमा स्नान गर्नु पनि पर्दैन, केही नगरे हुन्छ भनेर सिकायो। र त्यही सभ्यता हामीभित्र भिज्दै भिज्दै आयो र आज हामी पनि त्यही भएका छौँ। आज हामीले हाम्रो संस्कार हामी आफै बेचिरहेका छौँ, हाम्रा सन्ततिहरू हामी आफै बेचिरहेका छौँ। मेरो छोरो अस्ट्रेलिया गयो अरे, हजुरको छोरो अस्ट्रेलिया गएर उहाँ गायत्री जप गर्दैन हेर्नुहोस्। हजुरको छोरो अमेरिका गएर उहाँ जनै लगाएर त्यो सप्ताक्षरी 27 अक्षर भएको गायत्री मन्त्र जप गर्दैन, कुनै गङ्गाजीमा स्नान गरेको हुँदैन। अझै हामीलाई गर्व मान्छ मेरो छोरो अमेरिका गयो भनेर। त्यो घर बसेको छोराले घर गायत्री जप गरेको, शालिग्राम सेवा गरेको, माताजी पिताजीको सेवा गरेको छोरालाई यसले केही गरेन, यसले अथवा केही कामै गरेन, अहिले भर्खरको जड भरत जस्तो बनाइदिन्छौँ हामीले। र हामीले हाम्रो संस्कार, हाम्रो सभ्यता, हाम्रो संस्कृति के हो, त्यो संस्कृति सिक्न भनेर आएका हौँ यहाँ। हामीलाई त्यो थाहा छैन हेर्नुहोस्, हामीले त्यो जानेका छैनौँ, हामीले नजानेका कुराहरू सिक्न भनेर यहाँ आएका हौँ। यो भनेको उत्तर वाहिनी, सम्पूर्ण कुराको उत्तर पाइने, सबै कुराको प्रश्नहरू अनेक छन् हाम्रा। यो जगतमा आइसकेपछि अनेक प्रकारका प्रश्नहरू छन्। हामी अनेक प्रकारका ढाँट र अनेक प्रकारका छलमा फसिरहेका छौँ। यो मैले यहाँ मात्रै नभनेर अन्यत्र स्थानमा पनि अन्य गुरुहरूले पनि यो कुरा बताइरहनु भएको छ। अनेक प्रकारका ढाँट छौँ हामी। हाम्रा सन्ततिहरूले एउटा मात्रै कुरा ढाँट्यो भने, एउटा मात्रै कुरा छल्यो भने हामीलाई कतिको रिस उठ्छ, हो कि होइन? तर हामी भगवानका सन्तति हौँ। भगवानका सन्ततिहरू मातृगर्भमा आउँदा हामीले जमलाद गरेका छौँ, हे भगवान हामी पृथ्वीमा आइसकेपछि हजुरको सेवा गर्नेछौँ। भगवानको सेवा बाहेक, भगवानको नाम सङ्कीर्तन बाहेक अन्य अरू कुनै पनि कर्म गर्दैनौँ भनेर हामीले उहाँ भगवानसँग सङ्कल्प गरेर आएका छौँ। र यहाँ आएपछि हामीले ढाँट्यौँ, सबै कुरा भगवानलाई बिर्स्यौँ। हे भगवानले देख्नु भएको छैन कि भगवान हाम्रो नजिकमा हुनुहुन्न के अरे भनेर सबै कुरा बिर्सिँदै गयौँ र आज हाम्रा सन्तानहरू पनि हामीलाई बिर्सिन लागे। यो हामीले सिकाएको, यो आफूहरूले सिकेका होइनन्, यो हामीले सिकाएको। सानोमा मेरो छोराले पाइ गर्न जानेको छ, हाय मेरो छोराले गालामा पाइ गर्यो भनेर हिँ हिँ गर्ने, अनि त्यो सानोमा पाइ गरेको छोराले भोलि पर्सि गएर झम्पट्याउन त गाला फुट्ने अरे, अनि त्यसपछि अरूलाई भनेर हुन्छ मेरो छोराले पिट्यो भनेर पञ्चायत जोडेर हुन्छ। त्यो हामी आफै सिकाउनु पर्यो, बाबु पिट्नु हुँदैन, बाबु संस्कार यो हो भनेर सिकाउनु पर्यो। बिहान उठेर गायत्री जप गर्नुपर्छ, स्नान गर्नुपर्छ, पञ्चाङ्ग भगवानको सेवा गर्नुपर्छ, वेद पाठ गर्नुपर्छ। सबै कुराहरू हामीले सिकाउँदै सिकाउँदै गयो। बिहान उठेर माताजी पिताजीको चरणमा दण्डवत प्रणाम गर्नुपर्छ भनेर सिकाइयो भने भोलि बिहान उठेर त्यो बच्चाले कहिले पनि आफ्नो बालाई वृद्ध आश्रममा लगेर राखेर आफू सुखी छु भन्दैन। यो भनेको दुःखालय हो, यहाँ सुख खोजेर कहीँ पाइँदैन। हेर्नुहोस्, यहाँ धेरै गुरुहरूका अथवा धेरै कथाहरू भन्नुपर्ने कुराहरू पनि छन्, मैले धेरै समय लिनु पनि अलि भएको छैन। यहाँ हामीले हाम्रा संस्कारहरू, हाम्रा संस्कृतिहरू, हाम्रा सभ्यताहरू हामीले कुनै पनि क्षण, कुनै पनि बखत हामीले बिर्सिनु हुँदैन। हामीले हाम्रो कर्महरू यसै स्थानमा आएर सिक्नुपर्छ, यसै स्थानमा आएर हाम्रा सन्ततिहरूलाई पनि सिकाउनुपर्छ। यस्तै गुरुकुलहरू, ज्ञान विज्ञान प्रतिष्ठान जस्तो गुरुकुलहरू नेपालका हरेक ठाउँमा, हरेक क्षेत्रमा, हरेक पालिकामा यस्ता गुरुकुलहरू उत्पन्न हुनुपर्छ, यस्ता गुरुकुलहरू सञ्चालन हुनुपर्छ, जस मार्फत हाम्रा पिँढीहरू, हामीभन्दा पछाडिका सन्ततिहरूले ती कुराहरू सिकाउनु कि हामीले नजानेका कुराहरू पनि वैदिक परम्परामा छन्, ती कुराहरू हामीलाई पनि सिकाउन सकौँ। त्यस्तो गुरुकुल हामीले सञ्चालन गर्नुपर्छ। यसै स्थानमा पनि गुरुकुल सञ्चालन भएको छ। यहाँ एउटा सानो बाबु लक्ष्मण बाबुले भागवत कथा, दामोदर भगवानको लीला उद्बोधन गर्नुभएको थियो। कति आनन्द लाग्यो हेर्नु, कति गर्व लाग्यो, कति खुसीको कुरा छ। एउटा सानो बालक एउटा आसनमा बस्दा जो हराउने बालकले आज भगवानका लीलाहरू उच्चारण गर्न सक्नु भनेको यो सानो कुरा हो, सानो तपस्याले यो उत्पन्न भएको होइन। हेर्नुहोस्, तसर्थ हामीभित्रै रहेका कुराहरू, हामीभित्र रहेका गुणहरू यहाँ हामी आफैलाई बताउनको लागि अनेक सन्तहरू, अनेक गुरुहरू आउनुभएको छ। यो हाम्रो आफ्नो एउटा व्यक्तिको चाहिँ परिकल्पनाले एउटा व्यक्तिले चाहेर मात्रै हुने थिएन। यहाँ सलिला भगवान पावनीले भगवतीले चाहनुभयो आज मेरा लीलाहरू आज यस थानमा गएर सबै लीलाहरू प्रस्फुटन गर्नु भनेर आज अन्तर्राष्ट्रिय गुरुहरू, धेरै वैदिक परम्पराका गुरु, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सन्तहरू, महन्तहरू, महर्षिहरू, योगीहरू, सन्यासीहरू, सारा गुरुजीहरू आएर यहाँ यही विषयमा, यहीको विषयमा चर्चा परिचर्चा गर्नुभएको छ। यी कुराहरू हामीले अब पनि हाम्रो भाग्य उदय भएन, अब पनि हाम्रो भित्रको घैँटामा घाम लागेन भने हाम्रो जीवनको अर्थ छैन। हेर्नुहोस्, जीवनमा कति भोजन गर्यौँ आजसम्म, जन्मेर यत्रो हुने बेलासम्म कति अन्न हामीले भोजन गरियो, कति चाहिँ हामीले धन आर्जन गरियो, त्यससितको कुनै सरोकार रहँदैन। हामीले त्यो अन्न आर्जन गरेको, हामीले ग्रहण गरेको भोजनले हामीलाई कतिको सत्मार्गमा लग्यो, हामीले आर्जन गरेको धन सम्पत्ति कतिको पवित्र छ, कतिको दान गर्यौँ। दान शुद्ध हुने, धन शुद्ध हुने भनेको दान गरेर हो, मन शुद्ध हुने भनेको भगवानको कीर्तन गरेर हो, स्तन भनेको शरीर शुद्ध हुने भनेको गङ्गाजी स्नान गरेर हो। हामीले कतिको गरेका छौँ, कतिको पवित्र छौँ, कतिको पवित्र बनेका छौँ, यो हामी आफै जान्नुपर्ने कुरा हो। यहाँ त धेरै धेरै गुरुहरूले धेरै अनेकानेक कुराहरू, कर्महरूका विषयमा यहाँ चर्चा परिचर्चा गर्नुभयो। अब यहाँ कथाको प्रसङ्गलाई धेरै अगाडि बढाउनु पर्ने पनि हुन्छ। धेरै गुरुजीहरू यहाँ हामीले भन्दा पछाडि पनि यहाँ यस विषयका, यस उत्तर गङ्गाका गङ्गाजीका विषयमा राम्रा राम्रा शब्दहरू उद्बोधन गर्नका निमित्तमा उपस्थित पनि हुनुहुन्छ। यहाँहरू सम्पूर्णले यी कुराहरू मनन गर्नुहुनेछ, हामीले मनन गर्नेछौँ भन्दै मेरा यी बाणीहरूलाई भगवानको चरणमा अर्पण गर्दै मेरो बाणीलाई विश्राम गर्न चाहन्छु। बोले भक्तवत्सल भगवानको, बोले राधा सर्वेश्वर भगवानको, बोले उत्तर गङ्गाकी भगवतीको।
जय हो, जय हो, जय।